दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी गणतन्त्र भर्सेस राजतन्त्र आज देखिएको छ। काठमाडौँमा भीषण आन्दोलन छ। नेकपा एमाले र राजतन्त्रवादीको आन्दोलनमा के के हुँदैछ त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राप्रपाले 7 ठाउँबाट जुलुस निकाल्ने भएका छन्। राजेन्द्र लिङ्गदेल मैतीदेवीको जुलुसमा सहभागी भएका छन्। के घेराउ गर्दै हुन् त राप्रपाले गणतन्त्रवादीहरूलाई? यसबारे विशेष रिपोर्ट। युवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्दै राजतन्त्र र गणतन्त्रकालका विकास सूचाङ्कको तुलनात्मक आधारमा बोल्नुहोस्। भिजिट भिसा प्रकरणमा झलनाथ खनालको टिप्पणी, धेरैको योजनामा धन्दा चलिरहेको छ। शान्ति बाटिका क्षेत्रमा 4000 प्रहरी परिचालन, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा खटियो सशस्त्र प्रहरी। सत्ता सञ्चालकबाटै गणतन्त्रमाथि खडा खतरनाक भएको झलनाथ खनालको भनाई। गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीले भने हिजो देश कहाँ थियो, हामीले कहाँ पुर्याइदियौँ, यो सबै गणतन्त्रको then हो भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। टुँडिखेलभित्र भिभिआइपीको गणतन्त्र दिवस बाहिरबाट चिहाउँदै जनता भित्र भिभिआइपी बस्दै के के गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजावादीले शान्तिवाटिका क्षेत्रमा प्रदर्शन गर्दै नेकपा एमालेको प्रदर्शन सुरु जोड्दै राजावादी नेकपा एमालेको र्याली भुर्कुटी मण्डप पुगेर सभामा परिणत हुने। काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई सार्थक प्रजातन्त्रको पक्षमा एकजुट हुन राजावादीले गरे आह्वान। सडकमा सुरक्षा तैनात बढाइयो, हाई अलर्टमा सेना। र दर्शक महानुभावहरू, गगन थापाले भने कुकृत्य गर्ने एकजनाले पनि छुट पाउनु हुँदैन। यता 7 स्थानबाट गणतन्त्रवादीहरू घेर्दै राजावादी आज के उथल पुथल हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँका 7 स्थानबाट भीषण जुलुस निकालेपछि थरथर गणतन्त्र हल्लिएको छ। पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार उपत्यकाका विभिन्न 7 स्थानबाट आन्दोलनका लागि जुलुस निकालेपछि यतिखेर नेताहरूको भागभाग भएको बताइएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेल भने मैतीदेवीबाट निस्किने जुलुसमा सहभागी भएका छन्। विभिन्न 7 ठाउँबाट जुलुस निकालिनेछ। प्रवक्ता श्रेष्ठले भने अध्यक्षज्यू मैतीदेवीबाट सुरु हुने जुलुसमा सहभागी हुनुहुनेछ। राप्रपा सहितको समर्थनमा आज उपत्यकामा राजावादीहरूले भीषण प्रदर्शन गर्दैछन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पनि नेकपा एमाले भीषण प्रदर्शन गर्दैछन्। मुठभेडको स्थिति आएको छ र कतिपय स्थानहरूमा राजावादीहरूले गणतन्त्रवादी युवाहरूलाई कुटेको पनि समाचारहरू दर्शक महानुभावहरू प्रकष्ट बाहिर आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमाले प्रतिकारात्मक तरबार र ढालसहित एमालेको प्रदर्शन भएको छ। खुँडा पनि प्रदर्शनमा लिएका छन्। नेकपा एमालेका नेता कार्यकर्ताहरूले गणतन्त्र दिवसको दिन प्रतिकारात्मक तरबार र ढालसहित प्रदर्शन गरेका छन्। काठमाडौँमा गणतन्त्र दिवसलाई उत्सवमय रूपमा मनाउन भन्दै प्रदर्शनमा उत्रिएकाहरूले तरबार र ढालसहित प्रदर्शन गरेका हुन्। यो र्यालीको अग्रपन्थीमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई लगायतका नेताहरू छन्। उनीहरूले गणतन्त्र जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद लगायतका नाराहरू लगाएका छन्। र्यालीमा नेकपा एमाले नेता कार्यकर्ताहरू सांस्कृतिक झाँकीसहित सहभागी छन्। काठमाडौँका विभिन्न ठाउँहरूबाट निकालिएका र्याली भुर्कुटी मण्डपमा पुगेर भेला हुनेछ। त्यसपछि भद्रकाली शहीद गेट, वीर अस्पताल, रत्न पार्क हुँदै पुनः भुर्कुटी मण्डपमा आएर कोण सभामा परिणत हुने बताइएको छ। सभालाई केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि दर्शक महानुभावहरू, राजतन्त्र र गणतन्त्रवादी भर्सेस भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुठभेड तथा यस्तो स्थिति मुठभेड गराउन सक्ने स्थिति देखिएपछि यति बेला जस केपी शर्मा ओलीको चर्को आलोचना भएको थियो। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राजावादीले शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्न लागेको छ। राजावादी समूहले बिहिबार राजधानीको शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्ने भएका हुन्।
वर्तमान व्यवस्थाको विरोधमा राजावादीले संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन तय गरेको हो। समितिमा राप्रपा, राप्रपा नेपाल सहितका राजावादी तथा हिन्दूवादी सङ्घ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लता लवावतीले जानकारी दिएका छन्। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलन गर्न लागि उनको भनाइरहेको छ। काठमाडौँमा दर्शक महानुभावहरू दृश्य नै फरक देखिएको छ। दर्शक महानुभावहरू, सुरक्षा गार्डका साथ टुँडिखेलभित्र भिभिआइपीको गणतन्त्र दिवस मनाइरहेका छन्, तर बाहिरबाट जनताहरूले चिहाइराखेका छन्। गणतन्त्र दिवस 18औं दिवस बिहिबार राजधानीको टुँडिखेलमा मनाइएको छ। विक्रमसम्म 2065 जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकले 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको हो। सोही दिवसको अवसरमा बिहिबार सैनिक मञ्च टुँडिखेलभित्र भिभिआइपीको सहभागितामा गणतन्त्र दिवस मनाइएको छ। तर यस्तो राष्ट्रिय पर्व हेर्न सर्वसाधारणले पहुँच पाउँदैनन्। जनताले ल्याएको गणतन्त्र भनेर हरेक पटक नेताहरूको भाषणमा सुनिने गरे तापनि टुँडिखेलको बार बाहिरबाट पनि सार्वजनिक सर्वसाधारणहरूलाई भिभिआइपीको गणतन्त्र हेर्न कडाई गरिन्छ। त्यही पनि प्रहरीलाई छल्दै सर्वसाधारणले बारबाट चिहाउँदै भित्रको गणतन्त्र दिवसको तामझाम हेरिरहेको देखिन्थ्यो। दर्शक महानुभावहरू, तर नेपाली जनताहरूलाई कहिले आएन गणतन्त्र, यी नेताहरूलाई मात्रै आयो गणतन्त्र। भित्र बारभित्र दर्शक महानुभावहरू नेताहरूले मजासँग बसेर गणतन्त्र दिवस हेरिरहेका थिए। 18औं गणतन्त्र दिवस काठमाडौँको टुँडिखेलमा मनाइयो, जहाँ भिभिआईको उपस्थिति थियो त्यहाँ नेपाली जनताको उपस्थित हुँदैन। दर्शक महानुभावहरू, सर्वसाधारणलाई भिभिआईको सहभागितामा भएको कार्यक्रम हेर्न पहुँच दिएन, तर केहीले बाटोबाटै हेरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्दै हिजो देश कहाँ थियो, हामीले कहाँ पुर्याइदियौँ, यो सबै गणतन्त्रको then भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना लागि आफैले नेता छनौट गर्न पाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको कल्पना नगरेको बताएका छन्। गणतन्त्र दिवसका अवसरमा 2082 को उपलक्ष्यमा टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हरेक नागरिकको आत्मसम्मान सुरक्षित रहने गणतान्त्रिक व्यवस्थाको विकल्प अरू हुन नसक्ने बताएका छन्। गणतान्त्रिक शासन व्यवस्थामा शिक्षा, स्वास्थ्य, उद्यम, रोजगारी, पूर्वाधार लगायतका क्षेत्रमा अतुलनीय उपलब्धिसहित परिवर्तन भएको उल्लेख गर्दै केपी शर्मा ओलीले गणतन्त्रलाई अझ सुदृढ र बलियो बनाउन हामी सबै एकजुट हुनुपर्ने बताएका छन्। सुशासन, पारदर्शी र उत्तरदायित्व गणतान्त्रिक व्यवस्थाको मेरुदण्ड हो। हामी त्यसलाई बलियो बनाउन लागेका छौँ। समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न लागि परिरहेका छौँ। प्रधानमन्त्री ओलीले भने, गणतन्त्र निकै कुनै दलको स्वामित्व होइन, यसको मालिक जनता हुन्। लोकतान्त्रिक गणतन्त्र जनताका लागि जनताद्वारा जनताको प्रशासन शासन प्रणाली हो। यसको मर्म अनुसार हाम्रो प्रणालीमा जनताले नै वडा सदस्यदेखि राष्ट्रपतिसम्म आफैले छान्न र फेर्न सक्छ। त्यसैले राम्रो वा नराम्रो उत्तरदायित्व पनि जनताकै हातमा भएको ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले अहिले जनता आले मतदान गरेर वडाका सदस्यदेखि देशको राष्ट्रपतिसम्म समावेशी रूपमा विभिन्न जात, जाति र समुदायका कम्तीमा 36,057 प्रतिनिधिहरू चुनिने व्यवस्था रहेको समेत उनले बताएका छन्। उनले भने, गणतन्त्र आउनु अघि देशको विकास सूचाङ्कहरू कहाँ थिए, आज कहाँ पुगेको छ। हामीले निकै व्यवस्था गरेका छौँ, निकै विकास गरेका छौँ। प्रधानमन्त्री ओलीले भने, गणतन्त्र आउनु अघि मानव विकास सूचाङ्क कहाँ थियो, अहिले कहाँ पुग्यो। राजतन्त्र हुँदा 250 वर्षमा कति विद्यालय थिए, कति अस्पताल थिए, अहिले कति अस्पताल पुगे, कति विद्यालय पुगे। राजतन्त्र कालमा सडक कति किलोमिटर थियो, अहिले कति पुग्यो। गरिब कति थियो, अहिले कति घटे। खानेपानी र बिजुलीको सुविधा कति जनतामा माथि थियो र आज कतिमा पुग्यो। जनताको जीवनस्तर कहाँ थियो, अहिले कहाँ पुग्यो। यी सबै उपलब्धि लोकतान्त्रिक गणतन्त्रबाट सम्भव भएको प्रधानमन्त्री ओलीले बताए। उनले अगाडि भने, आजको दिन हाम्रा लागि विशेष दिन हो। वर्षौं लामो सङ्घर्ष, हजारौं दिदीबहिनी दाजुभाइहरूको बलिदानबाट र हामी सबैको अथक मेहनतबाट 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको दिन, त्यस ऐतिहासिक दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौँ। गणतन्त्र हामीले प्राप्त गरेका होइनौँ, आर्जन गरेका हौँ। हजारौँ जनताको बलिदानबाट, त्यागबाट, मुलुक मुकुटको हुकुमी आदेशबाट सञ्चालन हुने राज्य प्रणाली भत्काएर जनताको मुटुले गरेको निर्णयबाट देश चल्ने प्रणाली स्थापित गरेका हौँ। हाम्रो समाजले हासिल गरेका त्यस गौरवपूर्ण दिवसको मूल्य हामीहरूले कहिले भुल्नु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सत्ता सञ्चालकहरूबाट नै गणतन्त्रमाथि खतरा रहेको टिप्पणी गरेका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले सत्तारूढ दलका अकर्मण्यताका कारण व्यवस्थामाथि प्रश्न उठेको बताएका छन्। गणतन्त्रमाथि खतरा कहीँबाट छ भने सत्ता सञ्चालनबाट छ। उनीहरूले गरेको अकर्मण्यताका कारण, नेतृत्वहीनताका कारण, जनता र राष्ट्रका विपरीत कदम चाल्नुको कारण आजको यो परिस्थिति आइरहेको झलनाथ खनालले बताए। उनले राजावादीहरूले ज्ञानेन्द्रलाई सत्तामा राख्ने दिउँसो सपना मात्रै देख्ने गरेको टिप्पणी गरेका छन्। ठूला दल र उनीहरूलाई टेकेर दिनेहरूका कारण, टेको दिनेका कारण खतरा आएको समेत झलनाथ खनालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच भिजिट भिसा प्रकरणमा झलनाथ खनालले धेरै योजनामा धन्दा चलिरहेको पनि बताएका छन्। आज काठमाडौँमा भीषण आन्दोलन छ। दोहोरो पक्ष शान्तिवादीका क्षेत्रमा 4000 प्रहरी परिचालन गरिएको छ भने देशभर तथा उपत्यकाभर दर्शक महानुभावहरू धेरै प्रहरी सुरक्षा फौज परिचालन गरिएको छ।